लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री राधा सर्वेश्वरका महती कृपा कटाक्षद्वारा हामी वेणुगीत श्रवण गर्दैछौँ। गोपीहरूले गाउनुभएको एउटा अपूर्व गीत वेणुगीत। भगवानले वेणुको नाद छेड्नुहुन्छ र त्यो नाद श्रवण गरेर अति नै विह्वल भएर गोपीहरूले त्यो नादको चर्चा गर्नुहुन्छ एक आपसमा भेला भएर। त्यसैको नाम वेणुगीत हो। हामी त्यही श्रवण गर्दैछौँ। गएका श्लोकहरूमा गोपीहरूले वनका ती हरिणहरूको प्रशंसा गर्नुभयो। आफूभन्दा यी हरिणहरू धेरै धन्य छन्। हामी भगवानको त्यो रूपलाई हेर्न पाउँदैनौँ, केवल श्रवण मात्रै गर्दैछौँ त्यो वंशीको धुन। भगवानको त्यो रूपलाई दर्शन गर्न पाएनौँ हामीले। परन्तु यी हरिणहरूले त हेर, जङ्गलमा कति नजिकैबाट भगवानलाई यिनीहरूले एक टकले हेरेका छन् र वेणुको त्यो नादलाई श्रवण गरेका छन् भनेर ती आफ्नो खेद प्रकट गर्दै गर्दै ती हरिणहरूको प्रशंसा गर्नुहुन्छ। अनि स्वर्गका देवीहरूको पनि प्रशंसा गर्नुहुन्छ। यी देवीहरू विमानमा कहीँ गइरहेका छन् आफ्ना पतिहरूसँग, देवताहरूसँग। भगवानलाई माथि आकाशबाटै त्यो विमानबाटै ब्रजमा देख्नुहुन्छ ती देवीहरूले। अनि भगवानले बजाएको त्यो वेणुको नाद श्रवण गर्नुहुन्छ र यति प्रेम जागृत हुन्छ भगवानप्रति, यति प्रेम जागृत हुन्छ, शिरमा लगाएका ती पुष्पहरू सबै बिखरिन्छन् त्यो असाध्य प्रेमले, र लगाएका वस्त्रहरू पनि सबै खुकुला हुन्छन् ती देवीहरूको भगवत प्रेमले भनेर यसरी प्रशंसा गर्नुभयो, गान गर्नुभयो। अब आउने श्लोक, यो श्लोकमा कुनै एक गोपीले गाई र बाछाको दशाको वर्णन गर्नुहुन्छ। गावश्च कृष्णमुख निर्गत वेणुगीत पीयूषमुत्तभित कर्णपुटै पिबन्त्य शावाष्णुतस्तनपय कबलास्मतस्थुर् गोविन्दमात्मनि दृशा सुकला स्पृशन्त्यः। गावश्च गाईहरूको, अरे गोपी, अब गाईको दशा त हेर, गाईहरू कसरी निहाल भएका छन्, बाछाहरू कसरी निहाल भएका छन्, तिनीहरूको दशालाई त हेर। गावश्च कृष्ण मुख निर्गत वेणुगीत, कृष्ण मुख निर्गत वेणुगीत, भगवान श्री कृष्णको मुखारविन्दबाट प्रकट भएको निक्लिएको त्यो वेणुको गीतलाई सुन्छन् गाईहरूले। सुनेर के गर्छन् त्यो अन्तिममा बताउनुहुन्छ, श्लोकको अन्तिममा। गाईहरूले श्रवण गर्छन्। के श्रवण गर्छन्? गीत पीयूष, त्यो गीत रूपी अमृतलाई माने श्रवण गर्छन्, पिउँछन्। अब वेणुको नाद रूपी अमृत, भगवानले बजाएको वेणुको नाद रूपी त्यो अमृतलाई यिनीहरूले के गर्छन्? पान गर्छन्। पीयूष, त्यो अमृत, पीयूष भनेको अमृत, अमृतलाई पान गर्छन्। कसरी पान गर्छन्? कर्णपुटै, कति राम्रो बताउनुहुन्छ, कर्णपुटै पिबन्त्य। कर्णपुटै भनेको कान रूपी दुनाद्वारा, कानद्वारा पिउँछन् ती पशुहरूले, माने ती गाईहरूले कानद्वारा पिउँछन् भगवानको त्यो अमृतलाई, त्यो नाद रूपी अमृतलाई, वेणुको धुन रूपी अमृतलाई। कसरी पिउँछन्? उत्तभित कर्णपुटै, उत्तभित, उत्तभित भनेको ठाडो पारेर, कान ठाडो पारेर। गाई घाँस चर्छन्, घाँस चर्दा चर्दै अकस्मात वेणुको नाद कानमा पर्छ, घाँस चर्नै छोड्छन्। त्यो मुखमा लिएको त्यो घाँस, त्यो घाँसको ग्रास त्यत्तिकै हुन्छ, चबाउन पनि चपाउँदैनन्, अब बिर्सिन्छन्, चपाउन छोडिदिन्छन्, कान ठाडा पारिहाल्छन्। कान ठाडा पारेर भगवानको त्यो वेणुको नाद रूपी अमृतलाई पान गर्छन् त्यो कानद्वारा, कान ठाडो पारेको कानद्वारा यसरी पान गर्छन्, यसरी श्रवण गर्छन् गाईहरूले। हे गोपी, गाईहरूको त्यस्तो दशा छ। अनि अब सावा, सावा भनेको बाछाहरू, सावास्नुतस्तनपय कबलास्मतस्थो। सावा गाईका बाछाहरूले गाईको त्यो थुन चुस्दै हुन्छन्, थुन चुस्दै हुन्छन्, आफै दुध बगेको हुन्छ गाईको फाँचाबाट, गाईको थुनबाट दुध आफै त्यो झर्छ, आफै बग्छ। स्नुतस्तनपय, दुध आफै झर्छ, त्यति दुध हुन्छ गाईको फाँचोमा, ब्रजका गाईको फाँचोमा। बाछोले केवल अलिकति गएर यसो मुख लाए त्यो थुनलाई छुँदा मात्रै दुधको धारा बग्छ गाईको त्यो थुनबाट। र त्यस्तो दुध आफै झरेको त्यो दुग्धको धारालाई पान गर्दै हुन्छन् सावा भनेको बाछाहरू। अकस्मात त्यति नै खेर के हुन्छ, भगवानको त्यो वेणुको नाद कानमा पर्छ ती बाछाहरूको। अब ती बाछाहरूले त्यो दुध, त्यो चुसेको दुध न त निल्न सक्छन् भित्र, न त बाहिर उकेल्नै सक्छन्, त्यो बिचैमा रहन्छ, भित्र निल्न पनि सक्दैनन्, किन निल्न बिर्सिहाल्छन्, त्यो होसै हुँदैन, निल्नुपर्छ भन्ने होसै हुँदैन। त्यो वेणुको नाद श्रवण गरेर त्यो विफल भएर, अत्यन्त आनन्दले विफल भएर निल्नै सक्दैनन्, होइन, त्यो सामर्थ्य नै हुँदैन। अब बाहिर उकाल्न पनि सक्दैनन्, उकाल्ने सामर्थ्य पनि हुँदैन, त्यत्तिकै पिउनै छोड्छन्। त्यो भित्र पसेको, मुखमा पसेको दुध त्यो न भित्र हुन्छ न बाहिर हुन्छ, त्यत्तिकै रहन्छ, मुखमै रहन्छ। अनि कबलास्म तस्थु, त्यो कबला भनेको घाँस हो, गाईले पनि त्यसरी नै घाँस मुखैमा राख्छन्, चपाउनै छोड्छन्। बाछाहरूले पनि त्यो दुग्धको ग्रास, दुग्धको घाँस भित्र निल्नै सक्दैनन्, बाहिर उकेल्न पनि सक्दैनन्, त्यो तस्थु त्यसरी नै रहिरहन्छन्। अनि गोविन्द मात्मने दृशा अश्रुकला स्पृशन्त्य, त्यसपछि के गर्नुहुन्छ भने गोविन्द मात्मने, भगवान गोविन्दलाई आत्मनि भनेको स्पृशन्त्य, आफूले आत्मनि भनेको अन्तःकरणले हो, अन्तःकरणले स्पृशन्त्य आलिङ्गन गरेर, अन्तःकरणले आलिङ्गन गरेर अश्रुकलाह, दृशा अश्रुकलाह, नेत्रबाट अश्रुका धारा बगाउँछन् यी बाछाहरूले र गाईहरूले पनि। भगवान्लाई हेर्छन्, हेरेर यी गाई र बाछाहरूले आफ्नो नेत्रद्वारा भगवान्लाई भित्र हृदयमा अन्तःकरणमा लिएर जान्छन् र त्यहाँ आलिङ्गन गर्छन्, मानसिक रूपले आलिङ्गन गर्छन् गाई र बाछाहरूले। बस यिनीहरूको दशा र हाम्रो दशा चाहिँ केही केही मिल्छ। हे गोपी, कति सुन्दर भाव प्रकट गर्नुहुँदैछ। यिनीहरूको दशा र हाम्रो दशा चाहिँ केही न केही मिल्छ। हामी पनि कहिलेकाहीँ भगवानको दर्शन गर्छौँ अनि आँखाद्वारा भगवान्लाई भित्र हृदयमा लगेर आलिङ्गन गर्छौँ। बस हामी पनि मानसिक रूपले नै आलिङ्गन गर्ने हो भगवान्लाई, मानसिक रूपले, केवल मानसिक रूपले। बाह्य रूपले हामी सक्दैनौँ, बाह्य आराधना हामीबाट सम्भवै छैन। केवल हाम्रो त मानसिक आराधना मात्रै हुन्छ भगवान्को। गाईहरूको त्यस्तो दशा छ, बाछाहरूको त्यस्तो दशा छ। अखण्ड अश्रुका धारा बगाउँछन्, आनन्दका अश्रुका धारा भगवान्लाई आलिङ्गन गरेर। यसरी बताउनु भयो। अर्को श्लोकमा प्रायो बताम्ब विहगा मुनयो वनेस्मिन् कृष्णक्षितं तदुदितं कलवेणुगीतं आरुह्य ये द्रुमभुजान् रुचिरप्रबालान् शृण्वन्त मेलित्रदृशो विगतान्यवाचा। अब चराहरूको प्रशंसा गर्नुहुन्छ। त्यतिखेरै चराहरूले पनि भगवानको त्यो नादलाई श्रवण गरे। पक्षीहरूले भगवानको वेणुको नादलाई कलरव गरिरहेका छन्, वरिपरि झुमिरहेका छन्। त्यो भगवान भएको त्यो वन वरिपरि, ती वृक्षहरू वरिपरि गोपीहरूले साक्षात्कार गर्नुहुन्छ, सबै महसुस गर्नुहुन्छ अनि गाउनुहुन्छ। प्रायो बताम्ब विहगा मुनयो वनेस्मिन्, प्राय प्राय जसो हे अम्ब भन्नुहुन्छ यहाँ भावावेशमा। एक अर्की गोपीहरूलाई अम्ब भन्नुहुन्छ, हे आमा भन्नुहुन्छ, त्यो भावावेशमा हो। प्रायो बताम्ब हे अम्ब, प्राय प्राय गरेर अस्मिन वने यो वनमा नि मुनय मुनिहरू बस्छन्, यो वनमा ऋषि मुनिहरू बस्छन्। भगवानको दर्शन गर्नको खातिर, भगवानको त्यो वेणुको नाद श्रवण गर्नको खातिर, भगवानको आराधना गर्नको खातिर, भगवानको त्यो छटाको दर्शनको लोभले प्राय ठुला ठुला ऋषिमुनिहरू, बडे बडे ऋषिमुनिहरू यो वनमा, यो वृन्दावनमा वास गर्छन्। कसरी? विहगा पक्षीको रूपमा, पक्षीको रूपमा यहाँ वास गर्छन् गोपी। अनि के गर्छन् भन्दा कृष्णेक्षितं तदुदितं कलवेणुगीतं, कृष्णेक्षितं, भगवान कृष्णलाई जसरी देखिन्छ त्यस्तो चेष्टा गर्छन्। भगवान कृष्णलाई हेर्नको लागि, दर्शन गर्नको लागि नै यहाँ वनमा, जङ्गलमा बसेका हुन् यी मुनिहरू। अनि तदुदितम कलवेणुगीतम, त्यति मात्रै होइन, भगवानद्वारा प्रकट, उदित भनेको प्रकट, भगवानद्वारा प्रकट वेणुको नादलाई श्रवण गर्नको लागि पनि त्यो लोभले पनि यी ऋषिमुनिहरू नित्य निरन्तर यहाँ वास गर्नुहुन्छ है। भगवानको वेणुको नाद श्रवण गर्ने बित्तिकै यी मुनिहरू सबै स्त्री बन्नुहुन्छ, सबै गोपी बन्नुहुन्छ। यी मुनिहरू पनि सबै हामी जस्तै गोपी बन्नुहुन्छ। हे गोपी हो, प्रीतिले, भगवत प्रेमले। कृष्णेक्षितं तदुदितं कलवेणुगीतं, वेणुगीतलाई श्रवण गर्नको लागि अनि भगवानको त्यो दर्शन गर्नको लागि नै यहाँ यसरी बसेका हुन् यी ऋषिमुनिहरू। के को रूपमा? विहगा पक्षीको रूपमा, वृन्दावनमा पक्षीको रूपमा। अनि यिनीहरू कसरी श्रवण गर्छन्, कसरी भगवानलाई हेर्छन् भन्दा आरुह्य द्रुमभुजान रुचिर प्रबालान, रुचिर प्रबालान द्रुमभाजन आरुह्य, रुचिर प्रबालान अत्यन्तै सुन्दर मनोहर मनलाई हरण गर्ने नवपल्लव, नयाँ नयाँ मुना पलाएका द्रुमभुजान हाँगामा, वृक्षका हाँगामा बसेर नयाँ नयाँ मुना पालुवा पलाएका नवपल्लविता वृक्षका त्यो हाँगामा बसेर आरुह्य त्यहाँ चढेर के गर्छन्? शृण्वन्ती सुन्छन्, सुन्छन्, शृण्वन्ती शृण्वन्त्य सुन्छन्, मिलित दृश्य, आँखा बन्द गरेर अर्धनेत्रद्वारा, अर्धनेत्र खोलेर त्यो ध्यान मुद्रामा यिनीहरूले शृण्वन्त्य सुन्छन्। यी चराहरूले, यी पक्षीहरूले सुन्छन्, नित्य निरन्तर सुन्छन्। अमिलित दृश्य शृण्वन्ती शृण्वन्ती अमिलित दृश्य भनेको आँखा बन्द नगरिकन, तर ध्यान गर्छन् परन्तु आँखा बन्द नगरिकन। हेर्नु, भगवानको मन्दिरमा जाँदाखेरि भगवानको विग्रहको अगाडि आँखा बन्द गर्नु हुँदैन। प्रायः सबैको त्यो एउटा हेबिट हुन्छ, एउटा बानी हुन्छ, भगवानको अगाडि गएर आँखा बन्द गर्ने, आँखा बन्द गर्ने, हात जोड्ने, त्यो गलत हो। भगवानको अगाडि, भगवानको श्री विग्रहको अगाडि, भगवानको त्यो अर्चा विग्रहको अगाडि गएर आँखा बन्द गर्नु नै हुँदैन। भगवानलाई हेर्ने हो, यिनै आँखाले हेर्ने हो, किनभने यी चर्मचक्षुका विषय उहाँ नै हुनुहुन्छ, हैन? यो चर्मचक्षु, यो शरीरले दर्शन गर्ने भगवान, पाउने भगवान त अर्चा विग्रह नै हो। यो पाञ्चभौतिक शरीरको लागि नै भगवान त्यसरी प्रकट हुनुभएको, अर्चाको रूपमा अवतार लिनुभएको भगवानले। त्यसले दर्शन गर्ने, खुल्ला आँखाले दर्शन गर्ने, आनन्दले दर्शन गर्ने, किरीटदेखि लिएर चरणसम्म सब अवयवको दर्शन गर्ने, आँखा बन्द गर्ने होइन। यहाँ त्यही गर्नुहुँदैछ यी पक्षीहरू। बंसीको नाद श्रवण गर्नुहुन्छ, परन्तु आँखा खोलेर, आँखा बन्द गरेर होइन, होइन। ध्यान गर्नुहुँदैछ आँखा खोलेर, बन्द गरेर होइन। अमिलित दृश्य। विगतान्य वाचा, अरू वाचा, अरू वार्तालापलाई त्यागेर, त्यक्त्वा अरू सम्पूर्ण वार्तालापलाई, सम्पूर्ण गतिविधिहरूलाई परिपूर्ण रूपले त्यागेर यिनीहरू भगवानलाई हेरिरहनु भएको छ, हेरेर त्यो वंशीको नाद सुनिरहनु भएको छ, सुनिरहनु भएको छ। ती पक्षीहरूले, यी पक्षीहरू होइनन्, यी पक्षीको रूपमा बसेका यी ऋषि मुनिहरू नै हुन्। यी बडे बडे तपस्वी अमलात्मा विमलात्मा ऋषि मुनिहरू हुन्। भगवानको त्यो लोभले, भगवानको दर्शनको लोभले, कृष्ण रूप ब्रह्मको कृष्ण रूपको दर्शनको लोभले अनि भगवानले बजाएको त्यो वेणुको नादको लोभले यसरी पक्षी बनेर बसेका हुन् भनेर यसरी एक गोपीले चर्चा गर्नुभयो, यो गान गर्नुभयो। र यो वेणुगीत त अति नै सुन्दर गीत हो, गोपीहरूले गाउनुभएको गीत, विरहमा गाउनुभएको गीत हैन। र हामी यी गीतहरूलाई अत्यन्त प्रेमपूर्वक हामी श्रवण गर्दैछौँ। र हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने परिपूर्ण आशा गर्दै आजको प्रसङ्गबाट बिदा हौँ। हस्त, जय श्रीमन्नारायण।